कुनै पनि काम थाल्नु अघि ज्योतिष शास्त्र अनुसारको ठाउँ समय हेर्ने चलन छ। यो चलन पुरानो हो र यहाँहरूले यस्तै गर्नुभयो भने, हेरेर मात्रै गर्नुभयो भने पक्कै पनि यहाँको जुन व्यापार व्यवसाय काम हुन्छ त्यो सफल हुनेछ। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन सम्पूर्ण दर्शन युट्युब च्यानलमा। हुन त हामीले ज्योतिष शास्त्रलाई एउटा अनौठो विज्ञान मान्छौँ, हो कि होइन हो कि होइन भन्ने गर्छौँ, जसलाई यो विश्वले कुनै न कुनै हिसाबले स्वीकार गरेको छ र ज्योतिष अनुसार विश्व ब्रह्माण्ड चलिराखेको छ। विश्व ब्रह्माण्डमा प्रत्येक ग्रहका भाइब्रेसनहरू चलिराखेका छन्। भाइब्रेसन अनुसार हाम्रो जीवनको पद्धति पनि त्यही अनुसार हरेक व्यक्तिमा चलेको छ। जुन जल तेज वायु आकाशको जुन सम्मिश्रणबाट बनेको यो देह छ, यो सबै हाम्रो धरतीमा भएका वायुमण्डलमा भएका सम्पूर्ण चिजहरूबाट, सम्पूर्ण वस्तुहरूबाट भाइब्रेटेड कनेक्सन भएको छ। त्यो कनेक्सनको आधारमा जीवन चलिरहेको छ। आज मैले यहाँहरूलाई जुन तपाईँको बिजनेस गर्ने अथवा चाहिँ के गर्ने, के काम गर्ने, जीवनमा मैले कसरी सफलता प्राप्त गर्नेछु भन्ने विषयमा अत्यन्तै सजिलो कुरा लिएर उपस्थित भएको छु, ताकि कलियुगमा हामीले धेरै ज्योतिषीहरूलाई हात हेराउने गर्छौँ, कुण्डली हेराउने गर्छौँ, हरेक कुरा गर्ने गर्छौँ, ताकि हामीलाई के गर्ने हो भने हामी एकदमै भ्रममा छौँ र हामीलाई यो भ्रम, आज यहाँहरूको जुन भ्रम छ यो भ्रम सबै मेटिएर जानेछ, जुन कि कलियुगमा राशिबाट गरिएको भविष्यवाणी भनेको अत्यन्तै मिल्ने गर्दछ। राशिबाट गरिएको भविष्यवाणीलाई यहाँहरूले पक्कै पनि चाहिँ आत्मसात गर्नुभयो यदि भने यहाँहरूको जीवन सफल हुनेछ। यहाँहरूले के गर्ने त, कुन काम गर्ने होइन, पढाइका लागि कुनै विषय छान्दा कस्तो हुन्छ, कुनै व्यापार गर्दा कुन राशिलाई कस्तो हुन्छ, राशि अनुसार के फाप्छ त। अब हामीले वरिष्ठ ज्योतिषीहरूसँग गरेको कुराकानीहरू हुन्छन्, यो गर्दा भएन त्यो गर्दा भएन भन्ने हुन्छन्। यी कुराकानीहरूलाई हामीले छोडेर यो जुन राशिलाई हामीले अँगाल्यौँ यदि भने पक्कै पनि हाम्रो जीवनमा सफलता प्राप्ति हुनेछ। र यहाँहरूले अब मैले यहाँहरूलाई सरासर कुन राशिले के गर्ने त, जागिर खाने अथवा पढाइ गर्ने अथवा विदेश जाने अथवा व्यापार गर्ने, व्यापार गर्दा कुन व्यापार गर्ने त, यस्ता प्रश्नहरूको जुन उत्तर छ मैले यहाँहरूलाई लिएर उपस्थित भएको छु। जुन अब मेष राशिमा जाउँ। मेष राशि चुचेचो लाली लुले लो अ, यी अक्षरबाट मेष राशिको निर्माण भएको हुन्छ र यो राशिका भएका व्यक्तिहरूलाई व्यापारका तुलनामा जागिर अत्यन्तै राम्रो हुनेछ। राशिका व्यक्तिलाई व्यापारको तुलनामा जागिर अत्यन्तै राम्रो हुनेछ, जागिर खान सक्नुहुनेछ, जागिर फाप्छ। वास्तुसँग सम्बन्धित कामहरू गर्नुभयो भने पनि यहाँहरूलाई अत्यन्तै राम्रो हुने गर्दछ। सरकारी क्षेत्रमा राम्रो गर्न सक्ने यी राशिहरूले फलामको काम नगर्नुहोला। यहाँहरूले फलामको काम गर्दै नगर्नु, फलामको कामले यहाँलाई राम्रो गर्दैन। यो राशिको चाहिँ शुभ रङ भनेको रातो हो र रातो कपडा लगाएर काम गर्ने यो राशिका व्यक्तिहरू सफल हुन्छन्। राशिका व्यक्तिहरूले मुसुरोको दाल साइत हेरेर दान गर्नुभयो भने अत्यन्तै शुभ मानिन्छ। यदि यहाँहरूलाई ग्रह दोष लागेको छ, काम बनेको छैन भने यहाँहरूले मुसुरोको दाल दान गर्नुहोस्, त्यसले अत्यन्तै राम्रो गर्नेछ। वृष राशि, वृष राशि इउएओ बाबी बुबे बो भनेर भनिन्छ, जुन नाम अक्षरबाट आउँछ। यहाँहरूले यो वृष राशि भएकाहरूलाई कलाकारिता चाहिँ अत्यन्तै राम्रो हुने गर्दछ। व्यापार गर्ने यो राशिका मानिसहरूले गाडीका पाट पूर्जा, इलेक्ट्रोनिक सामानहरू, इलेक्ट्रोनिकका व्यापारहरू वा चलचित्र वा सङ्गीतसँग सम्बन्धित व्यापार गर्यो भने अत्यन्तै राम्रो हुनेछ। सेतो रङ यो राशिको व्यक्तिलाई शुभ रङ हो। किरानामा चाहिँ व्यापार पनि फाप्ने गर्दछ भने व्यक्तिहरूले हरियो कपडा हत्तपत्त प्रयास गर्नु हुँदैन। राशिका पनि समग्रमा जागिर नै राम्रो हुन्छ भनेर भनिएको छ। चाहिँ मिथुन राशि, राशिका व्यक्तिहरू काकी कुके घ, काकी कु घ, म छ के को हा, यो राशि भएका व्यक्तिहरूले जागिर नै गरेको राम्रो हुन्छ। शुभ रङ हरियो भएको हुनाले राशिका व्यक्तिहरू कला क्षेत्रमा निकै नै राम्रो हुने गर्दछ। यिनीहरूको अध्यापन क्षेत्रमा राम्रो हुने गर्दछ। मास्टर हुन चाहनुभयो अथवा चाहिँ शिक्षक हुन चाहनुभयो भने अत्यन्तै राम्रो हुनेछ। शिक्षकहरूका लागि यी व्यक्तिहरू एकाउन्टेन्ट सेक्सनमा पनि राम्रो हुनेछ। गणित विषय लिँदा अत्यन्तै राम्रो हुनेछ पढाइका लागि। र व्यापारका हिसाबले यो राशिका मानिसहरूलाई कृषिजन्य सामग्रीहरूको व्यापार गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ, जुन मिथुन राशिका व्यक्तिहरू।
कर्कट राशिका व्यक्तिहरूले के गर्ने त भन्दा हि उ हे ओ डाडी डुडे डो जुन नाम अक्षरबाट सुरु हुने गर्दछ। यो राशि भएका व्यक्तिहरूले जागिरभन्दा व्यापार नै राम्रो हुने गर्दछ। जलीय वस्तु, सक्खर, चामल, चाँदी, शिक्षण वस्त्र, स्त्रीको कपडा, रेशम, सौन्दर्यता यी सामग्रीहरू लगायतका वस्तुको कारोबार गर्दा अत्यन्तै राम्रो हुने गर्दछ यो राशिहरूलाई। र जागिर गर्ने हो भने बैंकिङ सेक्टरमा चाहिँ अत्यन्तै राम्रो हुने गर्दछ। यी राशिका मानिसका लागि वैदेशिक रोजगार निकै फाप्ने गर्दछ। जुन कर्कट राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू विदेशको रोजगारमा जाँदै हुनुहुन्छ भने यहाँहरूको भिसा तुरुन्तै लाग्नेछ। सिंह राशिका व्यक्ति के हुन् त भन्दा मामी मुमे मो टाटी टुटे भनेर यी नाम अक्षरबाट चाहिँ सुरु भएको हुन्छ र यो राशिका व्यक्तिलाई जागिर नै अत्यन्तै राम्रो हुने गर्दछ। यो राशि भएका व्यक्तिले बसेर गर्ने काम गर्दा अत्यन्तै फाइदा हुन्छ। लेखापाल, कम्प्युटर काम आदि बसेर गरिने काम जुन छ यो राम्रो हुने गर्दछ। यी व्यक्तिहरूलाई फाप्ने गर्दछ। यो राशिका व्यक्तिहरूले व्यापार नै गर्ने हो भने कपडाको व्यापार पनि उत्तम हुनेछ। र कन्या जुन गणेश भगवानको पुरा पूजा आराधना यहाँहरूले गरेर काम सुरु गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। यहाँहरूको जीवनमा जुन व्यापार गर्नुहुन्छ त्यहाँ सफलता प्राप्ति हुनेछ। राशि टो पापे पु अ पेपो जुन कन्या राशि भएका व्यक्तिहरूको दिमाग तेज हुने भएकाले सबै काम गर्न सक्ने गर्दछन् र कसैलाई धोका दिन जान्दैनन् र नकारात्मक सोच राख्ने तथा झगडालु स्वभावका हुन्छन्। कन्या राशिहरूको सेवा गर्न जुन मन पसन्द आफूले चाहिँ मन चाहेको हुनेवालाले सेवा भावले काम गरेर डाक्टर, नर्स, टिचर जस्ता यी चाहिँ अब त वार्ताकार, पेसा राम्रो पत्रकार होइन, यिनीहरूलाई चाहिँ राम्रो हुने गर्दछ। हरियो पहेँलो माटे रङ शुभ रङ हुन् भने व्यवसायमा व्यापार गर्दा कसैसँग मिलेर गर्नु राम्रो हुन्छ। यहाँहरूले पार्टनरसिपमा व्यापार गर्नुभयो भने अत्यन्तै राम्रो हुने गर्दछ। जुन चिनी जन्य वस्तुको व्यापार गर्दा पनि यो राशिलाई निकै फाइदा हुने गर्दछ। तुला राशिका व्यक्तिहरू रारी रुरेरो ताती तुते जुन यो राशिलाई यहाँहरूको जागिर बढी फाप्ने गर्दछ। यो राशि भएका व्यक्तिहरूले अभिनय, सङ्गीत, सेना, व्यवस्थापन, कानुन, बैंक, बिमा सेक्टर, जुन फाइनेन्सियल सेक्टर, मेसिनरी, कम्प्युटरको काम गर्दा निकै नै राम्रो हुने गर्दछ। गर्ने हो भने यदि यहाँहरूले यही क्षेत्रसँग सम्बन्धित काममा चाहिँ हात हालेर काम गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ, अत्यन्तै फाइदा हुनेछ। यसले चाहिँ फाप्ने गर्दछ। सुन, तम्बाकु तथा यी पर्फ्युमहरूको व्यवसाय गर्नु पनि थोरै चाहिँ लाभदायक हुन्छ, तर फलामको व्यापार चाहिँ यहाँहरूलाई खासै राम्रो देखिँदैन। जुन तुला राशिका व्यक्तिहरूलाई नक्षत्र अनुसार फरक पर्ने गर्दछ। अब वृश्चिक राशिलाई के हुन्छ त भन्दा जुन तो नानी नुने नो याई यु यस अक्षरबाट, यस नामाक्षरबाट जुन वृश्चिक राशि सुरु भएको हुन्छ यो राशि भएका व्यक्तिहरूलाई जागिर बढी फाप्ने गर्दछ। रक्षा, कानुन, सामाजिक सेवा, राजनीतिक क्षेत्र र यिनीहरूलाई चाहिँ यो फाप्ने गर्दछ हैन। अत्यन्त चाहिँ चलाक, जिज्ञासु, सामर्थ्यवादी तथा यिनीहरू अभिलाषी, स्वार्थी समेत भएकाले जागिरमा उन्नति प्रगति गर्न सक्नेछन्। रातो रङ शुभ रङ भएको यो राशिका व्यक्तिहरूलाई सरकारी जागिर पनि निकै फाप्ने गर्दछ। व्यापार व्यवसाय गर्ने हो भने औषधि, रस पदार्थहरू जुन छन्, तेल, इलेक्ट्रिक चाहिँ यन्त्रहरू आयात निर्यातको चाहिँ व्यापार गर्नुभयो भने यसले अत्यन्तै फाइदा गर्नेछ। राशि जुन यो भावी भू धाफा ढा भे यो नामाक्षरबाट सुरु हुने गर्दछ धनुराशि। र सुन चाँदीको व्यवसाय, किराना, सामाजिक सेवा, आध्यात्मिक गुरु, म्यानेजर लगायतका काम गर्दा यो राशिलाई निकै राम्रो हुने गर्दछ। यो राशिलाई पनि जागिरभन्दा व्यापार पनि राम्रो हुन्छ। व्यापारमा पनि ठेक्का पट्टामा लाग्ने हो भने अत्यन्तै राम्रो हुनेछ। राजनीति सेक्टरमा लाग्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। यहाँहरूको यी व्यक्तिहरूले प्रशस्तै आम्दानी पनि गर्नेछन् ठेक्का पट्टामा लाग्नुभयो भने पनि। परिवर्तन गरिरहने भन्दा एउटै व्यवसायमा लाग्दा सफलता मिल्ने गर्दछ। आर्थिक मामलामा कट्टर हुँदाहुँदै पनि लेनदेन खरिद बिक्रीमा चाहिँ खटपट बेहोर्नु पर्ने देखिन्छ। र मकर राशि जुन भो जाजी जिजो ख खि खु खे खो गागी यो राशि यिनै अक्षरबाट सुरु हुने यो राशिलाई पनि हामीले के भन्छौँ भन्दा हाम्रो राशिफलले के भन्छ भन्दा प्राय जसो व्यापार नै फाप्ने गर्दछ। को काम कम्प्युटर, सिभिल इन्जिनियरिङ, आर्किटेक्ट यस्ता वास्तु विज्ञान, गुप्तचर, वैज्ञानिक जस्ता पेसामा यो राशिलाई निकै फाप्ने गर्दछ। र यो राशिका व्यक्तिहरू पानीसँग सम्बन्धित भएकाले पानीसँग सम्बन्धित काम नगरेको राम्रो हुन्छ।
माछा पाल्ने काम यहाँहरूले गर्दै नगर्नु र अन्य पानीको व्यापार पनि गर्दै नगर्नु। र यहाँहरूले जागिर खाने हो भने यी राशिका व्यक्तिहरूले शिक्षक बनेको अत्यन्तै राम्रो हुने गर्दछ। गुगेगो सासी सुसेसो दा, यो नामाक्षरबाट सुरु हुने गर्दछ जुन कुम्भ राशि। यो राशि भएका व्यक्तिलाई व्यापार फाप्ने गर्दछ। यो राशि भएका व्यक्तिको कार्यक्षेत्र अधिकांश मकर राशिसँग मिल्दोजुल्दो हुने गर्दछ, किनभने यी दुवै राशिको स्वामी शनि हो। त्यसैले यो राशिलाई पनि अब प्राय जसो व्यापार नै फाप्ने गर्दछ। मेसिनरी मर्मतको काम, कम्प्युटर, सिभिल इन्जिनियर, आर्किटेक्ट, वास्तु विज्ञान, गुप्तचर सँगसँगै वैज्ञानिक जस्ता पेसामा चाहिँ राम्रो हुने गर्दछ। र अब आयो मीन राशि। मीन राशिका व्यक्तिहरू जुन दिदु थजया देदो चाची, यहाँबाट मीन राशिको सुरु हुने गर्दछ। यो नामाक्षरबाट यो राशि भएका व्यक्तिलाई बढी जागिर फाप्ने गर्दछ। भेहिकल, गुप्तचर विभाग, हैन, फायर सर्भिस, अदालती सेवा, यी राशिहरूलाई सफलता प्राप्त हुने गर्दछ। यिनीहरूको ध्यान रहस्यमय खोजहरूमा बढी केन्द्रित हुने गर्दछ। व्यापारमा मन जाँदैन, तथापि सौन्दर्य यी प्रसाधनहरू, विज्ञापन एजेन्सीहरू, पत्रकारिता, सङ्गीत सम्बन्धी व्यवसायले सफलता दिने गर्दछ। र यो राशिका व्यक्तिहरू सकेसम्म मसलाजन्य उत्पादनको काम नगर्दा हुन्छ, यसले राम्रो गर्दैन, राम्रो फाप्दैन। त्यसैले यहाँहरूले जुनसुकै काम गर्दा पनि आफूले जुन काम गर्ने हो, काम गर्नुभन्दा अगाडि यो भिडियोलाई हेरेर यहाँहरूले काम गर्नुभयो भने पक्कै पनि यहाँको जीवनमा सफलता मिल्नेछ।